नमस्कार, खुल्ला मञ्च पडकास्टको अर्को नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म हुँ अशोक विश्वकर्मा। नेपालमा महिला र पुरुषमा लैङ्गिक रूपमा हुने विभेदलाई हाम्रो राजनीति, सामाजिक र प्रशासनिक लगायतका क्षेत्रमा महिलाहरूको कमजोर उपस्थितिले स्पष्ट पार्दछ। त्यसो त नेपालको संविधानले हरेक क्षेत्रमा महिला सहभागिता 33% सुनिश्चित हुनुपर्ने स्पष्ट उल्लेख गरेको छ। तर नेपालको संसदको सचिवालयको तथ्याङ्क अनुसार राजनीतिमा महिला सहभागिता जम्मा 29% मात्रै रहेको देखिन्छ। राजनीतिमा मात्र होइन, प्रशासनिक र सामाजिक क्षेत्रमा महिलाहरूको उपस्थिति समान बन्न नसकिरहेका बेला पितृसत्तात्मक सोच पनि एउटा प्रमुख कारण रहेको बताउनुहुन्छ धनगढीकी पत्रकार गोमा विष्ट।
पछाडि पर्नुको कारण सर्वप्रथम त सामाजिक रूढिवादी हो भन्छु। छोरी मान्छेलाई बाहिर जानु हुँदैन अनि रातिसम्म काम गर्नु हुँदैन भन्ने भनाइहरू पनि छ। त्यो हाम्रो समाजमा एकदम जटिल प्रब्लम त्यही नै छ भन्नुपर्छ।
विभिन्न चुनौतीहरूलाई पार गर्दै नेतृत्वमा पुग्न महिलाहरू प्रयासरत नभएका भने होइनन्, तर पर्याप्त भने बन्न सकिरहेको छैन। तर चुनौतीहरूलाई न्यूनीकरण गर्न महिला आफै सक्रिय भएर लाग्नुपर्ने र राज्यले पनि प्रभावकारी नीतिलाई कार्यान्वयन गर्नुपर्ने पत्रकार विष्टको भनाइ छ।
सर्वप्रथम त आफूले आफूलाई विश्वास गर्न सक्नुपर्छ जस्तो लाग्छ। जस्तै म बाहिर गयो भने मैले डराएर मैले यो गर्दिनँ, मेरो घरमा त यो गर्न दिँदैनन् भनेर पछाडि पर्नु पनि हुँदैन। त्यो मैले गर्छु भनेर अगाडि बढ्नुपर्छ। त्यसपछिको बाटो हो। राष्ट्रले पनि महिलालाई अहिलेसम्म चाहिँ दिएको अधिकारलाई कार्यान्वयन चाहिँ भएको जस्तो मलाई लाग्दैन। कार्यान्वयन पनि हुनु पर्यो अनि महिलाले आफूले पनि कार्यान्वयन गर्नु पर्यो जस्तो लाग्छ।
समाजको विकासमा सबै पक्षको समान सहभागिताले मात्रै गणतन्त्रको उपलब्धि र नेपालको संविधानलाई सम्मान गर्दछ। नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरूको हरेक क्षेत्रमा सहभागिता भए मात्रै यो देशको विकास हुन सक्छ। हवस् त, खुल्ला मञ्च पडकास्टमा नेपालमा महिलाहरूको अवस्था, उनीहरूको सङ्घर्ष र चुनौतीको विषयलाई जानकारी दिने प्रयास आजलाई यति नै। अर्को हप्ता फरक प्रसङ्ग सहितको सामग्री लिएर फेरि आउने नै छौँ। आजको पडकास्ट मार्फत प्रसारित सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया लेख्न नबिर्सनुहोला। आजको एपिसोडबाट अशोक विश्वकर्मा विदा हुन्छु। तपाईँको समय शुभ रहोस्। नमस्कार।